हजुरहरू जोडिँदै जानुहोला यो च्यानलमा। जय राधे, जय श्याम। म चाहिँ आज हजुरहरूलाई यो पुरुषोत्तम मास महात्म्य अहिले बिहान सुनाउँछु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय राधे, जय श्याम। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। हामीले 24औं अध्यायसम्म हजुरहरूलाई बताएका छौँ। 24 अध्यायसम्म कथा भइसकेको छ है। अब आज 25औं अध्याय रहेको छ। हजुरहरूलाई म बताउँछु 25औं अध्याय। आज त हामी 25औं अध्यायमा पुगेका छौँ। 24 अध्यायसम्म बताइसकेका छ। 25 अध्यायको म पाठ गर्छु है। यो चाहिँ पुरुषोत्तम मास महात्म्य हो। जय राधे, जय श्याम। हजुरहरू जोडिँदै जानुहोला। अथ पञ्चविंशो अध्याय। दृढधन्वोवाच। अथ संज्ञपद ब्रह्मन्नुदानुद्यापन विधिं मुने पुरुषोत्तममासस्य श्रियवतीनां कृपया नृणां। वाल्मीकिरुवाच। समासत प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रतसम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यावास्य कर्तव्यमुद्यापन मुदीरितं। यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाणिकी क्रियां समाहितमना भूत्वा त्रिषु विप्रान् निमन्त्रयत्। सपत्नीका सदाचार विष्णुभक्तिपरायणं यथाशक्ति तथा सप्त पञ्चवित्तामनुसारत ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्धेन तदर्धेन निजशक्त्यनुसारत पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। चत्वार कलश थाप्य हैम वा राजता रजता शुभा ताम्रा वा मृण्मये शुद्ध अप्राणमण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्विता तद्वस्त्रवेष्टिता नागवल्ली दलसमन्विता। वासुदेवे जलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्स्वेशं थापयते कुशलेषु च। पुरुषोत्तम व्रतारम्भे थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितः। तत आनीय तन्मध्ये मण्डलोपरि विन्यसेद्। आचार्यं वैष्णवं कृत्वा देवदेवा वेदाङ्गपरागमं विप्रचत्वार एवात्र वरणीया जपार्थिना द्विदेवस्य तथा वातव्ये हस्तमुद्रादिसंयुते। आचार्य समलङ्कृत सर्वभूषणादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजाकार्यं सहस्त्रियां चतुर्व्यूह जपकार्यं व्रतै विप्रस्य चतुर्विधै। चतुर्दिक्ष प्रकर्तव्या दीपा चत्वार उदयरिता अर्घदानं तथा कार्यं नारिकेलादिभिः क्रमात् पञ्चरत्नसमायुक्तै जानुभ्यां शक्तभूतल सुपाणिपुटमध्यस्थै यथालब्धै फलै शुभै। श्रद्धा भक्ति समासयुक्ता सपत्नी मुदान्विता अर्घ दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरेत्। अथ अर्घमन्त्रम्।
देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहाणार्घ्यमया दत्तं राधाया सहितो हरे। बिन्दिनवघनश्यामं चतुर्भुजं मुरलीधरं पीताम्बरधरं देवं सदादां पुरुषोत्तममिति। एव भक्त्या हरिनात्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्ते नाम मन्त्रैस्तैर्तिलहोमा च चकारयत्। ततस्तदने तन्मन्त्रै कार्यतर्पणमार्जनै निराजय ततो देव सराधं पुरुषोत्तमम्। अथ श्रीनिराजनमन्त्रः। निराजयामि देवेश मिन्दिवरदलसी छविं राधिका मरणं प्रेम्णा कटिकन्दर्पसुन्दरम्। अथ ध्यानम्। अन्तर्ज्योतिर नरत्न रत्न रचिते सिंहासन स्थिते संस्थितं वंशानाद विमोहित व्रज वधू वृन्दावने सुन्दरं ध्यायेत् राधिकया सकौस्तुभमणि प्रणयोतितोरस्थलं राजरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं। ततः पुष्पाञ्जलि दत्त्वा राधिका सहितौ हरे नमस्कार प्रकुर्वीत साष्टाङ्ग गृहिणीयुतः। नौमि नित्यं घनश्यामं पीतवाससमुच्चतं श्रीवत्सवासितोरस्कं राधिका सहितौ हरिं। पूर्णपारं ततो दद्यात् ब्रह्मणे सहिरण्यकम् आचार्य ततो दद्यात् दक्षिणा विपुलं मुदः। आचार्यं तोषयद् भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्याद्दितिभ्यो दक्षिणापरां। धनुरेक प्रकर्तव्य सुशीला च प्रयस्विनी सचैला च वत्सा च घण्टा भरणभूषिता ताम्रतुष्णि हेमशृङ्गी सैरूप्यखुरभूषिता। घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमा महेश्वर दद्यात् दम्पत्योपरिधायकं पदमष्टविधं दद्यादुपायं युगलं तथा। श्रीमद्भागवतं दद्या वैष्णव्यां द्विजजन्मनि शक्तिचेन्य विलम्बेन चलमायुर्चिर विचारयद्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्याद् वैष्णवायेयं पण्डिताय द्विजन्मने। सकोटिकुलमुत्सृज्य यप्सरो गणसेवित विमानमधिरोत्यैति गोलोकं योगिदुर्लभम्। कन्यादानसहस्राणि वाजपेयशतानि शतान्यक्षेत्रदानानि तिलदानानि यानि च महादानानि यन्याष्टौ छन्दोदानानि यानि च श्रीभागवतादानस्य कलां नार्हन्ति षोडशीं। तस्मात् यत्नेन यदेयं वैष्णवे द्विजन्मने सम्पूज्य वस्त्रभूषाभिर्हेमसिंहासनान्वितः। काश्यानि सम्पुटान्येव त्रिंशद् देयानि सर्वथा त्रिंशत् पूजस्यैव मध्ये सम्पूरितानि च। मध्यपूपं च प्रत्यपूपं च यायाति छिद्राणि पृथिवीतले तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा निवर्तन्ते ज्योतिर्धाम सनातनं। सार्धप्रस्थद्वयं काश्यसम्पुटं हरिकीर्तनं निर्धनेन यथा शक्ते तत कार्यं व्रतपूर्तये। ये अथवा पूपसामग्रीमपक्वा सफलां परां तत्रादाय प्रदेयं तद् पुरुषोत्तम प्रीतये। निमन्त्रितानां विप्राणां सत्रिकाणां नराधिप सङ्कल्प च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। अथ प्रार्थना। श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐशिकामुष्मिकान् कामान् निखिलान् पूरयासु मे इति सम्प्रार्थ्य गोविन्द्य भोजयेद् ब्राह्मणा मुदा सपत्नीकान् सदाचारान् संस्कारान् पुरुषोत्तमं सम्पूज्य विधिवद् भक्त्या भोजयेद् घृतपायसै।
विप्ररूपं हरिं मृत्वा त्रिरूपां राधिका स्मरं भोजयत संकल्पै नारयत विधिना व्रती। द्राक्षाभिः कदलीभिश्च सुतैश्च विविधैरपि घृतपायितपक्वान्नैः शुभैश्च मासकै वटै शर्करा घृतपूपैश्च फणितैः खण्डमण्डकै उर्वारुक कर्क कर्कटी शाकै राधचैश्च सुनिम्बुकै अन्यैश्च विविधैः शाकै ताम्रे पकै पृथक् पृथक् चतुर्था भोजनैरेवं षड्रसैः ससङ्गतै बासिता खुरस तस्मै शिरस्यु मृदु ब्रुवन् न स्वादमुदभोज्यं च सर्वर्थे प्रकल्पित पाच्यतां रोचते ब्राह्मण मन्मया पाचितं प्रभो मन्मना पाचिकां प्रभो पाचितां प्रभो धम्यं धान्योय मनुगृणापि जातं तं जन्म सार्थकं भोजयितमुदा विप्रां देयन्तामूलदक्षिणाम् एवं लाङ्गलकर्पूरं नागवल्लीदलानि च कस्तूरी च मुरामांसि चूर्ण खदिरं शुभम् एते समिलितैर्देयं ताम्बूलं भगवत्प्रियां तस्मादेव विधायैवं देयं ताम्बूलमादरात् ताम्बूलं तद्विजाज्ञाय एवं कृत्वा यच्छति सुभगश भवेत् तत्र परत्र मृतभुग् भवेत्। परितोष्य सपत्नीकान् हस्ते दद्यात् मोदकान् पत्नीभ्यो वैष्णवी दद्यात् दङ्कृत्य विधानतः। आसीमन्तमनोव्रज ब्राह्मणां स्थान विवर्जयत् मन्त्रहीनेन मन्त्रेश क्षमा च पुरुषोत्तम यस्य मृत्यति मन्त्रेण नमस्कृत जनार्दन यदुनास्तयतुनं तत् तु सम्पूर्णं विधाय विचरेत् मुदा अन्न विभेज्य भूतेभ्यो यथा भागमकृत्ययन् भुञ्जितां सुजनैः सार्धं मिथ्यावाद विवर्जिता दर्शस्य दिवसे प्राप्तं कुर्य जागरणमनिशि राधिका सहितमैवं पूजयत् पुरुषोत्तमम्। पूजान्ते च नमस्कृतं सपत्नी मुदान्वितां प्रतिविवर्चय देवं सराधा पुरुषोत्तमम् आर्जयित तदा दद्यादुपायं समूर्तिकम् अन्नदानं यथायोग्यं यथा दद्याच्छिद्यानुसारतः येन केनाप्युपायेन व्रतमेत समाचरे कुर्यां परया भक्ता दानं वित्तानुसारतः नारीं वा नथो नरो वापि व्रतमेतत् समाचरेत् दुःखदारिद्र्य सौभाग्यमाप्नुयात् जन्मनि जन्मनि। यो ये कुर्वन्ति जना देवं नानापूर्णमनोरथा विमानान्यधिरुह्यैव यान्ये वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चकरितः इत्थं यो विधिमवलम्ब्य सकेरितः श्रीकृष्णप्रियतममासदारेण गोलोकं व्रजति विधूत पापराशिं चात्रस्त्य सुखमनुभूय पूर्वपुंभि इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तममाहात्म्ये श्रीमन्नारायण नारद संवादे दृढोपाख्याने पुरुषोत्तम व्रतोद्यापन विधि कथनं नाम पञ्चविंशो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवान की जय जय। पुरुषोत्तम मास महात्म्य की जय हो। पुरुषोत्तम मास महात्म्य की जय जय हो। अब मैले हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य सुनाउँदैको छु। यहाँ चाहिँ दृढ वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका एकजना राजा हुनुहुन्छ। राजालाई बताइराख्नु भएको छ, भगवान नारायणले नारदलाई बताइराख्नु भएको छ र भगवान श्रीकृष्णले युधिष्ठिर आदि पाँच पाण्डवलाई पनि बताउनु भएको छ यो कथा। सुतजीले शौनक आदिलाई पनि बताउनु भएको छ। अब दृढधन्वाले के सोध्नुभयो भने यो चाहिँ उद्यापन गर्ने विधि छ है, यो अध्यायभरि हजुरहरूले सुन्नै पर्ने छ। त्यसैले दृढधन्वाले के सोध्यो भने अथ सम्यक वद ब्रह्मन् उद्यापन विधि मुने पुरुषोत्तम मासासी व्रतीनां कृपया नृणाम। पुरुषोत्तम मासासी व्रतीनां कृपया नृणाम। हे भगवान, हे ऋषिमुनि, मलाई बताउनुहोस् कि मुनिवर, यो पुरुषोत्तम व्रतको उद्यापन कसरी गरिन्छ त? यस विषयमा म हजुरलाई बताउँछु। समासत समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधि सम्यक व्रत सम्पूर्ण हेतवे। व्रत पूर्ण गर्नका लागि यो पुरुषोत्तम मास महात्म्य म तिमीलाई बताउँछु। श्रील वाल्मीकिजीले भन्नुभयो, पुरुषोत्तम महिनामा कृष्ण पक्षको चतुर्दशी वा नवमीमा अथवा अष्टमीका दिन उद्यापन गर्नुपर्दछ। यो व्रत उद्यापन गर्ने कहिले? कृष्ण पक्षको पुरुषोत्तम मास महात्म्यको कृष्ण पक्षको चतुर्दशी अथवा नवमीका दिन अथवा अष्टमीका दिन यसको उद्यापन गर्नुपर्दछ भनेर यहाँ बताइएको छ पुरुषोत्तम मास महात्म्यमा। कि अष्टमीको दिन पार्नुपर्छ, कि नवमीको दिन पार्नुपर्छ, कि त चतुर्दशीका दिन व्रतको उद्यापन गर्नुपर्दछ। त्यसपछि यो यसो पवित्र महिना पुरुषोत्तम बिहानै उठेर पूजाका सामग्रीहरू आफ्नो गरिएका सम्पूर्ण मध्याह्न यानि दिनको पूर्वभागका क्रिया सकेर, दिनको पूर्वभागको कार्य सकेर अब आरम्भ गर्नुपर्छ उद्यापन गर्नका लागि। समाहित मना भूत्वा त्रिंशु विप्रान् त्रिमन्त्रयते सपत्नीकाम सदाचारान् विष्णुभक्त परायण। त्यसपछि शान्तचित्त भएर सदाचारी तथा विष्णुभक्तिमा लागेका पत्नीसहित सके 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नु। सकिन्छ भने 30 जनालाई, 31को महिना भए 31 जना, 30को महिना भए 30 जना। त्यसै सकिँदैन भने त्यसपछि के भनेको छ देवकार्यमा भने, देवकार्यमा 2 जना ब्राह्मण भनेको छ नि त भागवतमा। म हजुरहरूलाई भागवतको प्रसङ्ग बताउँछु है। भागवतको सप्तम स्कन्धमा यहाँ बताएको छ कि कति ब्राह्मणलाई गराउने, देवकार्यमा कतिजना, पितृकार्यमा कतिजना, यहाँ बताएकै छ। सप्तम स्कन्धको 12-13 अध्यायतिर बताएको छ यो कुरा है। म हजुरहरूलाई यो सप्तम स्कन्धको अलिकति कुरा बताउँछु। पितृकार्यमा 3 जना ब्राह्मणलाई बोलाउनु, ब्राह्मणहरूलाई, त्यहाँभन्दा अरूलाई बोलाएर धुमधाम भिड गर्ने होइन। र देव कार्यमा चाहिँ 2 जनालाई भोजन गराउनु भनेको छ है। देव कार्य गर्दाखेरि 2 जना ब्राह्मण मात्रै हो। म यति गरिसकेर दिन्छु, गर्दैछु। देव कार्यमा 2 जना मात्रै ब्राह्मण हो। 2 जना ब्राह्मणलाई देव कार्यमा नियुक्त गर्नु यति भनेको छ। त्यसैले यो युधिष्ठिरजीले बताउनु भएको हो। त्यसैले पितृकार्यमा चाहिँ पुरुषोत्तम मास मात्रै भन्न लागेको छु कि अहिले भन्दैछु अहिले 25 अध्यायको हजुरहरू सुन्दै गर्नुहोला है। अष्टमीमा यो उद्यापन गर्नुपर्छ। अष्टमी अथवा अष्टमीका दिन अथवा के का दिन भनेको छ यहाँ हजुरहरूलाई मैले सुनाएँ। कृष्ण पक्षको अष्टमी, चतुर्दशी, नवमी अथवा अष्टमी यति तिथिमा उद्यापन गर्ने है। यो पुरुषोत्तम मास महात्म्य दुईजना, जम्मा 2 जना ब्राह्मणलाई मात्रै भोजन गराउने हो उसका दिन। सकिन्छ भने 31 जना गर्नुहोस्, सकिँदैन भने 2 जना मात्रै ब्राह्मणलाई। त्यसैले यथालब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाणिकी क्रियाम। त्यसपछि अब पवित्र यो पुरुषोत्तम मास महात्म्यमा बिहानै उठेर पूजाका सामग्रीहरू तयार गरेर बिहानै उठ्नु, पूजाका सामग्री तयार गर्नु, शान्त चित्त भएर सदाचारी विष्णुभक्तिमा लागेका ब्राह्मणलाई दान गर्नु। यहाँ चाहिँ पत्नीसहित भनेको छ है, ब्राह्मण पनि पत्नीसहित ब्राह्मणलाई निमन्त्रणा गर्नु। त्यसपछि अब धनको यथाशक्ति, धनको आफ्नो जति छ वित्त साठ्यम न कर्तव्यम भनेको छ है। धार्मिक कार्य गर्दाखेरि मन खुम्चाउनु हुँदैन, त्यसैले यथाशक्ति जति सकिन्छ त्यति के गर्ने त भन्दा 5वटा अथवा 7वटा, 5वटा अथवा 7वटा जतिवटा सकिन्छ के गर्नु त भन्दा निम्ता गर्नु। यहाँ त 5जना भनेको छ अथवा 7जना है। त्यसपछि मध्याह्नको समयमा 16 किलो यहाँ त सुनदान गर्ने विधि छ है, हजुरहरूलाई म बताउँछु। 5वटा अथवा 7वटा है, 16 किलो। त्यसपछि अथवा त्यसको आधा भए नभए त्यसको पनि आधा, त्यसको पनि आधा, यथाशक्ति अनुसार पञ्चधान्य अथवा सर्वतोभद्रको मण्डल पनि बनाउनु। सर्वतोभद्र मण्डल बनाइसकेपछि शुद्ध नकुल्चिएका नचुने नकुचिएका सुनका अथवा चाँदीका अथवा तामाका 4वटा कलशहरू थापना गर्नु। त्यसपछि 4वटा विवाह रक्षक प्रीतिका लागि मण्डलमा चारैतिर श्रीफल अथवा बेल राख्नु। चारैवटा त्यो कलशमा असाध्यै उत्तम कलश स्थापना गरेर वस्त्रले बेरिएका पानका पातहरू पनि राखिएका चारै कलशहरू वासुदेवलाई, हलधरलाई तथा प्रद्युम्नलाई, अनिरुद्धलाई चारैतिर थापना गर्नु। ल हेर्नु त, के वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध यी 4 कलश स्थापना गर्नु भनेको छ पुरुषोत्तम मासमा। यसरी 4 कलश स्थापना गर्नु। त्यसपछि पुरुषोत्तम व्रतारम्भे थापिते पुरुषोत्तम सराधाम देवदेवेशम कलशेन समन्वित। त्यसपछि पुरुषोत्तम महिनाको व्रत आरम्भ गर्दा देवताहरूलाई पुरुषोत्तम भगवान नै कलशमा सहित भएर थापना गर्नु। त्यसपछि त्यस ठाउँ ठाउँमा मण्डल बनाएर थापना गर्नु। वेद वेदाङ्ग पाराङ्गत विष्णुभक्त ब्राह्मणलाई आचार्य गराएर जप गराउने र 4वटा मात्र ब्राह्मणलाई वरण गर्नुपर्दछ। 4जनालाई ब्राह्मणलाई वरण गर्नु र 4वटा आचार्यहरूलाई वरण गरेर त्यसपछि गर्दा तिनलाई हातमा औँठी पनि बनाइदिनु सकिन्छ। वस्त्र पनि, वस्त्र नयाँ नयाँ वस्त्रहरू पनि तयारी गरिदिनु, हातमा औँठी तयारी गरिदिनु। यहाँ त यस्तो भनेको छ है, लेखा यस्तो छ है। आचार्य समलङ्कृत्य वस्त्रभूषणादिभिर्मुदा ततो देव विशुद्धार्थं प्रायश्चित्तं समाचरेत्। तत पूर्वोक्त विधिना पूजा कार्यं सहस्रिया चतुर्व्यूह जप कार्यं वृतै विप्रै चतुर्विधै। त्यसपछि प्रसन्न चित्रले आभूषण आदि आचार्यलाई चटक्क सिँगारेर शुद्ध बनाएर प्रायश्चित्त स्वरूप गोदान गर्नु। त्यसपछि बताएका विधि अनुसार त्रिका साथै पतिलाई के गर्नु त भन्दा वरण गर्नु। 4 प्रकारका ब्राह्मणहरू वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध यी 4 ब्राह्मणलाई जप गराउनुपर्छ। चतुर्दिक्षु प्रकर्तव्या दीपचत्वार उदारिता अर्घदानं तथा कार्यं नारिकेल क्रमादिवि। त्यसपछि मण्डलमा चारैतिर 4वटा बत्ती बाल्नु, नरिवल फल नरिवल पनि क्रमैले भगवानलाई अर्घ दिनु नरिवल फलद्वारा। त्यसपछि घुँडा मारेर अञ्जुली आफ्नो अञ्जुलीमा राखेर पञ्चरत्न सहित यथालभ्य उद्यापन गर्ने विधि है। यो चाहिँ व्रत उद्यापन गर्ने विधि आज बताएको छ पुरुषोत्तममास माहात्म्य। त्यसैले असल फलहरू भक्ति श्रद्धा भक्तिका साथ पत्नीहरूलाई पनि हर्ष चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ दिनु। अर्घ दिँदाखेरि देवदेवेश प्रसन्न परमेश्वर भन्दै राधा सहित देव देवदेव नमस्तुभ्यं पुरु प्राण पुरुषोत्तमम् अर्घादिग्रहणार्घ मया देव दत्तम राधाय सहितो हरि वन्दे घन नवघन श्यामं चतुर्भुज मुरलीधरं पीताम्बरधरं देवं सराधा सहितो पुरुषोत्तमं भनेर त्यसपछि प्रणाम गर्नु, नमस्कार गर्नु भक्तिपूर्वक पुरुषोत्तम भगवान श्रीहरिलाई नमस्कार गरेर चतुर्थ्यान्त नाम मन्त्रले स्वाहा भन्दै होम पनि गर्नु। त्यसपछि अर्घ दिनु। तिनै नाम मन्त्रद्वारा पुरुषोत्तम भगवान राधासहित पुरुषोत्तम भगवानलाई तर्पण मार्जन शिलमा छर्कने गर्नुपर्दछ। त्यसपछि राधासहित पुरुषोत्तम भगवान निराजन आरती पनि गर्नु, निराजन गर्नु। ततस्तदन्ते तन्मन्त्रै कार्यस्त तर्पण मार्जने निराजन ततो देवा सराधा पुरुषोत्तम। राधासहित भगवानको पुरुषोत्तम भगवानलाई सम्झनु, निराजन गर्नु। त्यसपछि निराजन मन्त्र गरिसकेपछि निराजनयामि देवेश मिन्दिरा परमशिवम राधिका रमणम प्रेम्णाम कटिकन्दर्प सुन्दरम भन्दै निराजन बाल्नु। त्यसपछि भगवानलाई पुष्पाञ्जली गर्नु। त्यसपछि भगवानको मन्त्रद्वारा निराजनका सारा गरिसकेपछि असङ्ख्य प्रेमपूर्वक निराजन गरिसकेपछि ध्यान गर्नु। असङ्ख्य मन्त्र रत्न आदिद्वारा सिंहासनमा बसेका वंशीका स्वरले मुग्ध भएका ब्रजनारीहरूलाई वृन्दावनमा शोभित गराउने त्यस्ता तल्कने मणिजटित कुण्डलहरू धारणा गर्नुभएका बिजुली जस्तो वस्त्र हुनुभएका कौस्तुभमणि लगाउनुभएका राधासहित पुरुषोत्तम भगवानको ध्यान गर्नु। त्यसपछि पुष्पाञ्जली चढाएर स्त्रीहरूका साथै सबैले साष्टाङ्ग प्रणाम गर्नु र नमस्कार गरेर श्याम वर्ण भएका मेघ चम्कने बिजुली जस्ता पहेँलो वस्त्र भएका श्रीवत्स चिन्ह छातीमा लगाएका राधिकाका साथै अच्युत भगवान निरन्तर नमस्कार गर्नु। त्यसपछि सुवर्णसहित पूर्ण पात्र भगवानलाई ब्राह्मणलाई दान गर्नु। प्रसन्न चित्तले आचार्यलाई प्रशान्त दक्षिणा दिनु। त्यसपछि पत्नीसहित आचार्य भक्तिपूर्वक वस्त्र गहना गुरिया आदि प्रसन्न गराउनु, ब्राह्मणलाई दक्षिणा दिनु। त्यसपछि के गर्नु त भन्दा गाई बाछो सहितको गाई सहितकी लुगा ओढाएकी घन्टा र गहना गुरियाले सिँगारिएकी तामाको पिठ्यौँ र सुनको सिङ भएकी खुरमा सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान गर्नु। त्यसपछि घृतपात्र तिलपात्र पनि यहाँ त दान गर्ने मात्रै विधि छ है हजुरहरूले। मैले दान गर्ने विधि यहाँ दान गर्ने मात्रै उद्यापनमा दान गर्ने मात्रै विधि रहेछ। यहाँ कस्ता दान गर्ने कुरा छन्, यो सबैका लागि हो, हुनेका लागि पनि हो, नहुनेका लागि पनि हो नि त विधि त। त्यसैले उमासहित भगवान महेश्वर भगवानलाई प्रसन्न पार्न ब्राह्मणका दम्पति सहितलाई पहिरिने सिली सिलाउ वस्त्रहरू दान गर्नुलाई हेर्नु त्यहाँ वस्त्र दान गर्ने, सुन दान गर्ने पत्नी सहित भनेको छ ब्राह्मणलाई। त्यसपछि युगल जोडी ब्राह्मणहरूलाई त्यसपछि धोती जुत्ता, त्यसपछि आसन उपरणा, पञ्चपात्र कमण्डलु औँठी छाता लौरो इत्यादि दान गर्नु। यहाँ त कति छ कति छ दान गर्ने विधि। त्यसैले आयु चाँडै नै वैष्णवहरूको ब्राह्मणहरूलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ। श्रीमद् भागवत पनि दान गरोस् पुस्तक। त्यसपछि श्रीमद् भागवत साक्षात् भगवानको वाङ्मय मूर्ति हो। त्यसैले भागवतको जुन पण्डित वैष्णव ब्राह्मणहरूलाई ध्यान दिइन्छ त्यसले त्यसको झन करोडौँ कुलको उद्धार हुन्छ र अप्सराहरूले स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नु त्यस्तो गोलोक धामलाई प्राप्त गर्दछ। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ, धान लहलाएका खेतहरू दान गरेको, तुलादान गरेको फल मिल्छ। र आठवटा महादानहरू जो छन्, जो वेद दान गर्दछन्, वेदका पुस्तक दान गर्दछन्, श्री भागवत दान गर्दछन् भने सोह्र कलाको एक भाग बराबरी पनि हुन सक्दैनन्। त्यसैले यस्ता तस्मात् यत्नेन या देयं वैष्णवाय द्विजन्मन सम्भूय वस्त्रभूषणैर्हेम सिंहासनान्वितम्। त्यसैले वस्त्राभूषण वस्त्रवासा माला दक्षिणाले सिँगारिएको सुनको सिंहासनमा राखिएको श्रीमद् भागवत वैष्णव ब्राह्मणहरूलाई दान दिनुपर्दछ। यसरी हालतमा बीचबीचमा 30 30 30 मालपुवा पनि दान गर्ने विधि छ है यो चाहिँ यो महिनामा। ती मालपुवा पनि 30वटा काँसका थालमा, चरेसका थालमा रहेछ, काँसका थालमा ल हेर्नु, डबलका डबका अथवा कचौरा थाल अथवा कचौरामा दान गर्नुपर्दछ। किनभने पृथ्वीपति प्रत्येक पृथ्वीपति भगवानले उनीहरूलाई गोलोक दान दिनुहुन्छ। त्यसैले मालपुवाका कुलमा छिद्र नपरोस्, मालपुवामा पनि छिद्र नपरेको, प्वाल नपरेको मालपुवा दान गर्नुपर्छ। र त्यति हजार वर्षसम्म जतिवटा मालपुवा दान गरेको छ त्यतिवटा त्यति हजार वर्षसम्म वैकुण्ठ लोकमा बस्दछ त्यो व्यक्ति। त्यसैले योगीहरूलाई पनि कठिन दुर्लभ निर्गुण गोलोकमा सरासर जान्छ। सनातन ज्योतिर्मय हुनुभएका त्यसपछि गरिएका फेरि फर्कँदैन। 2.5 सेर किलो काँसको थालमा अथवा कचौरामा काँस्य सम्पुट भनिएको छ, काँस्य सम्पुट भनिएको छ। सार्ध प्रस्थम द्वयम काँस्य सम्पुटम परिगृहीतता निर्धनेन यथा शक्येत तत्कार्यम व्रतपूर्तये। व्रतपूर्ति गर्नका लागि शक्ति अनुसारको सम्पुट बनेको त्यो काँसको कचौरा, त्यो कचौरामा मालपुवामा अथवा मालपुवा तयार गर्न नसके मालपुवाको कच्चा सामग्रीहरू ती पिठो इत्यादि पनि दिन सकिन्छ। त्यसैले श्रेष्ठ असल असल फलहरू राखेर सम्पुटमा राखेर पनि दान गर्न सकिन्छ। यदि मालपुवा पकाउन सकिएन भने पिठो पनि राख्न सकिन्छ र त्यसमा त्यो काँसको कचौरामा अथवा थालमा चाहिँ फल उत्तम फल पनि राख्न सकिन्छ है। त्यसैले पुरुषोत्तम मास भगवानलाई प्रसन्न गराउनका लागि दान गर्नुपर्दछ। निम्ता दिएर बोलाएका सपत्नी ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवान नजिकै पढेर सङ्कल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई प्रार्थना गर्नुपर्दछ। हे भगवान, हे गजाधर, हे भगवान जगन्नाथ नन्दनन्दन, जगतैका आनन्द दिनेवाला हे प्रभु, लोकमा समस्त कामनालाई चाँडै पुर्याइदिने यस्ता गोविन्द भगवानलाई प्रार्थना गराउँदै प्रसन्न हुँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्री सहित रहेका ती आचार विचार राम्रो आचार विचारले रहेका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। सत्पात्रलाई ब्राह्मणलाई भोजन गराउनु, भोजन गराउँदा ब्राह्मणलाई हरि मान्दै स्त्रीहरूलाई राधिका मान्दै श्रद्धापूर्वक विधिपूर्वक चन्दन अक्षता घिउ हालेर दुधमा पकाएको पायस खिर पकवानहरू खुवाउनु। त्यसपछि व्रत गर्ने व्रतीले कथाव्रतीले के गर्नु त भन्दा त्यसपछि विधिपूर्वक भोजन गराएर सामानको पहिचान गराउनु। अङ्गुर, केरा, अनेक प्रकारका फलहरू, घिउमा पकाएका अन्नहरू, राम्रा राम्रा असल खाले मास, मासका फुरौलाहरू, चिनी घिउद्वारा पकाइएका फिनीहरू, त्यसपछि बर्फीहरू, खजुरहरू, काँक्रा, अदुवा, कागती, निम्बुका अचारद्वारा अनेक प्रकारका अचारहरू, अगल बगलमा पाकेका आँपहरू, त्यसपछि पिरो पिरो अमिलो टर्रो तितो नुनिलोले साथ भएका चारै प्रकारका चुस्ने चाट्ने चपाउने पिउने भोजनहरूले बास्ना आउने गोरसहरू पनि पस्केर मिठो मिठो बोली बोल्दै देखाउँदै अत्यन्तै स्वादिला स्वादिला तपाईहरूले तयार गर्नुभएका प्रसन्न तपाईहरूकै कृपाले मैले बनाएको प्रसन्नपूर्वक हजुरले ग्रहण गर्नुहोस् भनेर ब्राह्मणलाई बनाउनु। जो मैले पकाएको छु त्यो तिनमा जे जे मन पर्दछ त्यो कुरा खानुहोस् र त्यो त्यो चिज चाहिँ माग्नुहोस् र म हजुरलाई दिन तयार छु भन्नु ब्राह्मणलाई, त्यसो भन्नु। यो उद्यापन गर्ने विधि है आजको चाहिँ पुरुषोत्तम मासको उद्यापन विधि। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र बनेको छु, मेरो जन्म सार्थक भयो भन्दै भन्दै प्रसन्नताका साथ ब्राह्मणलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। त्यसपछि पान दिँदा अलाङ्सी, ल्वाङ, कर्पुर, केसरी, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो इत्यादि यो चाहिँ पान खुवाउने विधि पनि छ है ब्राह्मणलाई। त्यसपछि ती सबै वस्तुहरू मिलेको भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यस कारणले पान तयार पारेर आदर साथ टक्र्याउनु। त्यसपछि ब्राह्मण दम्पतिहरूलाई भोजन गराए भोजनको अन्त्यमा यस्ता प्रकारले टक्र्याउनु कि लोकमा ऐश्वर्य भारी सुख भोग्दछ, परत्र पनि भोजन पाउने हुन्छ। त्यसैले ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर हात हातमा लड्डु दिनु। तिनै ब्राह्मणीलाई विधिपूर्वक वस्त्र आभूषण आदि टक्राएर सिँगारेर तिनका हात एक एकवटा बाँसुरी पनि दिनु। बाँसुरी पनि दिने विधि रहेछ है। उद्यापन विधि है, व्रत उद्यापन विधि मैले आज सुनाइराखेको छु हजुरहरूलाई, पुरुषोत्तम मास उद्यापन विधि। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर पुर्याएर ब्राह्मणलाई बिदा दिनु। पूजा स्थानमा आई अनेक प्रकारका हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्दै के गर्नु त भन्दा प्रदक्षिणा गर्नु आफूले पूजा गरेका ठाउँमा। त्यसपछि पुरुषोत्तम भगवानलाई क्षमा याचना अर्पण पनि गर्नु। त्यसपछि यस्य स्मृत्या नामोक्त्या भन्ने मन्त्रद्वारा जनार्दन भगवानलाई नमस्कार गरेर कुनै कमी भयो भने भगवान अच्युत भगवान मेरो कमीलाई हजुरले पूर्ति गरिदिनु होला भनेर विसर्जन गर्नु, सुखपूर्वक विचरण गर्नु। त्यसपछि आफूले खाना खानु, खानामा भूतहरूद्वारा अथायोग्य अलिअलि अन्न भाग पनि अरूलाई पनि दिनु, सबैलाई चढाउनु। त्यसपछि पस्केको अन्नमा निन्दा नगरी, वाद विवाद नगरी, झुटो कुरा नबोली, कुनै वाद विवादलाई छाडी चुपचाप आफ्ना परिवार बसेर भोजन गर्नु। खाने बेलामा वाद विवाद गर्नु हुँदैन, रिसाउनु हुँदैन, यस्तो बताएको छ है। त्यसैले औँसीका दिन आएपछि पनि रातमा जागरण गर्नु। राति अघि सुनको प्रतिमा आह्वान गरिएका ती राधा सहित भगवान रहेका पुरुषोत्तम भगवानलाई पूजा गर्नु। त्यसपछि पूजा विधि सकेपछि पत्नीसहितको व्रती छ भने त्यसले अत्यन्त प्रसन्न हुँदै नमस्कार गरेर राधासहित पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फुल हातमा लिँदै गच्छ गच्छ देवेश भन्दै भन्ने मन्त्रद्वारा भगवानलाई खलो खुलो सम्पूर्ण भगवानलाई पुरा मन्त्र विसर्जन गरेर विदा गर्नु। आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएका खलो खुलो सबै आचार्यलाई प्रदान गर्नु। सकेको इच्छा अनुसार जति सकिन्छ अन्नदान दिनु। मनुष्यले जोसुकै उपाय गर्दा पनि पुरुषोत्तम व्रतमा व्रत गर्नु, जुनसुकै उपाय भए पनि पुरुषोत्तम मास महात्म्य चाहिँ लगाउनु अथवा गर्नु। पुरुषोत्तम मास वर्ष 3 वर्षमा एकचोटि आउँछ। यो चाहिँ उद्यापन गर्ने विधि मैले हजुरहरूलाई बताएको छु। त्यसैले अब नर होस् अथवा नारी होस्, कोहीले पनि पुरुषोत्तम व्रतमा व्रत गर्न मिल्दछ। त्यसैले उसले जन्म जन्मको सम्पूर्ण दुःख, दरिद्रता, दुर्भाग्यता प्राप्त गर्नु पर्दैन। जसले यो पुरुषोत्तम मास महात्म्य लगाउँदछ, सुन्दछ र विसर्जन विधिपूर्वक विसर्जन गर्दछ। जो जो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जनहरू यस लोकमा यस प्रकारले मनोरथ पूर्ण गर्दछ। अन्त्यमा स्वर्गीय विमान चढेर वैकुण्ठ श्रेष्ठ वैकुण्ठ धाममा जान्छ भनेर यो पुरुषोत्तम मास महात्म्यको अन्त्यमा श्रीकृष्णको अत्यन्तै प्रिय महिना पुरुषोत्तम व्रतमा श्रद्धा भक्ति आदरका साथ विधिपूर्वक एक दिन पनि नबिराइकन यो नछाडिकन यो पुरुषोत्तम मासभरि व्रत गर्दछ। त्यस्तो मनुष्यले सारा पापको थुप्रोलाई हटाएर समस्त पापलाई नाश गरेर अन्तिममा सुखभोगको अनुभव गरेर पूर्व आफ्ना पुर्खाहरूलाई गोलोकमा लिएर जान्छ, आफू पनि जान्छ र पितृहरूसँग पनि भेट गर्दछ भनेर यो बताइएको छ। यति बताइसकेपछि 25औं अध्याय सकियो। अब मैले 26औं अध्याय भन्न लागेको छु है। 26औं अध्यायमा चाहिँ यहाँ चाहिँ अथोद्यापनानन्तरं व्रत नियमो मोक्षण मुच्यते। अब त्यो व्रत उद्यापन गरिसकेपछि यहाँ के के हुन्छ त, यो सबै कुरा यस अध्यायमा छ, म हजुरहरूलाई बताउँछु। वाल्मीकिजीले भन्नुभयो, हे दृढधन्वा, नारायणले भन्नुभयो, हे नारद सुन हेर, अब उद्यापन सकिसकेपछि व्रतको नियममा रहेका नियमहरू फुकाउने उपाय पनि बताइन्छ। उनको नियमहरू फुकाउने पनि हुन्छ नि कुनै कुनै। त्यसैले वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे दृढधन्वा, पाप नाश गर्नका लागि गरुडध्वज भगवान विष्णुलाई प्रसन्न गर्नका लागि पुरुषोत्तम को नियमको त्याग गर्ने उपायहरू पनि बताइन्छ। त्यसैले राति मात्रै एक छाक खाने गरेको कथाव्रतीले समाप्तिका दिन ब्राह्मणलाई भोजन गराउनु र त्यो नियम फुकाउनु पनि सकिन्छ है। त्यसैले नवाइकन जो मिल्छ त्यही खाने व्रतीले अन्त्यमा के गर्नुपर्छ अरे त भने, ल हेर्नु त, नमागिकन जो मिल्छ त्यही खाने कथाव्रतीले व्रतको अन्तमा व्रतान्तमा सुनदान गर्नुपर्छ। जुन कथाव्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहितकी गाई दान गर्नुपर्छ। जो कथाव्रती छ अथवा व्रत गर्ने मान्छे छ उसले मनुष्य दिनौँ अमला भिजाएको जलको पात्रले नुहाउने गरेको छ भने अन्त्यमा उसले व्रतान्तमा दही र दुध मात्रै दान गर्नुपर्छ। त्यसैले फलानाम नियमो राजन फलानाम समाचर्यते तैलात्यम घृतादेयम घृतास्ते पयस्तथा। त्यसपछि यदि फल खाने नियम बनाएको व्यक्तिले व्रतान्तमा फल दान गर्नुपर्छ। तेल नखाने नियम बारेमा यदि तेल उसले नियम गरेर बारेको छ भने कथाव्रतीले अन्त्यमा घिउ दान गर्नुपर्छ। त्यसपछि यस्तै घिउ छाडेको भए व्रतान्तमा घिउ दान गर्नुपर्छ। त्यसैले कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नुपर्छ। जुन कथाव्रती भुइँमा सुत्ने नियम गरेको छ भने व्रतान्तमा उसले कपासको डसना दान गर्नुपर्छ अरे। यहाँ यस्तो लेखेको छ है, मैले यहाँ लेखेको कुरा भनिरहेको छु। यो पुरुषोत्तम मासमा आफूले आराम दिने तकियामा राखेर शय्यादान गरोस्। यस्तो मनुष्यले अन्तर्यामी भगवानको प्रिय हुन्छ ऊ। त्यसैले मनुष्यले पातमा र टपरीमा खाने गरेको नियम बनाएको छ भने व्रत अन्तमा ब्राह्मणलाई भोजन गराउन घिउ चिनी दान गर्नु। त्यसपछि नबोल्ने नियम व्रतान्त बनाएको छ भने व्रतान्तमा उसले सुन सहितको घण्ट तिल दान गर्नु, सुनको घण्ट र तिल दान गर्नु। त्यसपछि जो बुद्धिमान छ, त्यसपछि जो ब्राह्मण पति पत्नीलाई प्रेम बढिया खाना खुवाउनु पर्दछ। त्यसपछि जसले नङ र केस काटेका छैन यो नियम बनाएको छ भने व्रतान्तमा बुद्धिमानले ऐना दान गर्नुपर्दछ ब्राह्मणलाई। यदि जुत्ता नलगाउने नियम बनाएको छ भने अन्त्यमा उसले जुत्ता नै दान गर्नुपर्दछ, यो नियम छ। लवणस्य परित्यागो दातव्यं विधिनं रसा दीपदानो नरो दद्या पात्रयुक्तं च दीपकम। त्यसैले नुन त्यागेको छ भने व्रत अन्तमा उसले स्वादिलो फलको रस दान गर्नुपर्दछ। महिनाभरि दीपदान गरेको छ भने व्रतान्तमा बलेको दियो दान गर्नुपर्दछ। जो मनुष्यले पुरुषोत्तम मास महिनामा भक्तिपूर्वक नियमलाई पालन गरेको छ भने त्यो मरेपछि पनि सदैव वैकुण्ठ धाममा वास गर्दछ। व्रतान्तमा घिउ भरेको तामाको दियो र सुन सहितको बल्दो बत्ती भएको दियो दान गर्नुपर्दछ। सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुनमा सुन एक पला भने पनि दान दिनै पर्दछ। एकान्तमा एक्लै बस्ने नियम बनाएको छ भने व्रतान्तमा भरिएको घडा दान गर्नुपर्दछ। जुन घडा सुन सहित भएका माटाका हौन् अथवा सुनैका हौन् अथवा वस्त्र साथ हुनुपर्दछ। त्यो घडा चाहिँ वस्त्रको साथ हुनुपर्छ। अनि महिनामा अन्त्यमा छाता जुत्ता सहितले 30वटा लड्डु पनि दान गर्नुपर्दछ। व्रतान्तमा भारी बोक्ने गोरु पनि दान गर्नुपर्दछ। त्यसैले यस्ता नियम छन् है। म त नियम सबै बताउन लागेको छु। यहाँ भए जति नियम के के छ हजुरहरूले सुनिबक्सेला। व्रतान्तं तया पिता मृण्मयं कताञ्चन मासान्ते मोदका श्री छत्रो पान संयुतम अनङ्वास प्रदातव्यो धौरणेस्तु क्षुधिक्षम सर्वेषामप्लवे लाभेन यथोक्तकरणं विना। त्यसपछि यहाँ भनेको छ, जसले व्रतको सिद्धि गर्नेवाला वैदिक ब्राह्मणलाई वचन कहिएको छ त्यस्ता ब्राह्म वचना सर्वपरिपूर्णमस्तु भनी सुफलको आशीर्वाद व्रत पूर्ण हुन्छ। त्यसैले जुन मनुष्यले एकपल्ट मात्रै पुरुषोत्तम मास महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भगवानको परमगतिलाई प्राप्त गर्दछ। जो एक छाक मात्र खाएर रहनुभन्दा अर्को पनि पवित्र व्रत छैन। एक छाक मात्रै खाएर रहेको छ भने पनि भगवानको धामलाई प्राप्त गर्दछ। एकै छाक मात्र खाने गर्नाले मनुष्यहरू मननशील, सिद्ध र अन्त्यमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्त गर्दछन्। त्यसैले यो पुरुषोत्तम महिनामा जो मनुष्यले राति मात्रै खाने गर्दछ भने अर्को जन्ममा राजा नै हुन्छ। जो त्यो मनुष्यले चाहेको सबै इच्छा पूर्ण गर्दछ, कुरा अलिकति सन्देह पनि सधैँ छैन। देवताहरूले पहिलो पहिलो भागमा खाने गर्दछन्, मुनिहरूले मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा मध्याह्न ढल्किसकेपछि पितृहरूले खाने गर्दछन्। त्यसै कारणले गर्दा भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। त्यसैले खाने कति बजी रहेछ त भन्दा दिनको चौथो प्रहरमा मात्रै खानु रे। त्यति बेला चाहिँ आफूले खाने चाहिँ त्यति बेला रहेछ है मान्छेले खाने। त्यसैले हे नराधिप, त्यसै हुनाले हे दृढधन्वा सुनाएर मनुष्यले सबै बेला प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्नुपर्दछ।
ल हेर्नु है, व्रतार्थीले के गर्नुपर्ने रहेछ? चतुर्थ प्रहरमा मात्रै खानुपर्ने रहेछ। दिनको चतुर्थ प्रहर, दिनमा 4 प्रहर हुन्छ नि त, दिनमा 4 प्रहर र रातमा 4 प्रहर गरेर जम्मा 8 प्रहरको दिन रात हुन्छ है। त्यसपछि ब्रह्महत्यादि पापानि नाशं यान्ति नराधिप नक्तभोजी महीपालस पुण्य सर्वपुण्यादिको भवेत्। त्यसैले ब्रह्महत्यादि पाप नाश भएर पापहरू सबै नासिन्छन् हे राजन। त्यसैले राति मात्रै खाने मनुष्यहरू समस्त पुण्य कार्य पुण्यहरूभन्दा पनि अधिक धेरै पुण्य प्राप्त गर्नेवाला हुन्छ। त्यसैले राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरू अरू दिनमा प्रत्येक दिनमा गरेको त्यो अश्वमेध यज्ञको फल पाउँछ। त्यसैले कथा व्रतीले के गरोस् त भन्दा भगवानको प्यारो पुरुषोत्तम महिनामा मांस खान छाडिदिनुपर्छ। मांस नखाओस् सकभर। यो चाहिँ पुरुषोत्तम मासभरि मांस नखाओस्। पुरुषोत्तम महिनामा मांस नखाने त्यागी व्रती मरेपछि सबै पापबाट छुटेर सरासर वैकुण्ठ लोकमा जान्छ, विष्णु भगवानको लोकमा जान्छ। त्यसैले पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा र पेसुवामा तिल चेपुवामा तिल पेल्छ, भलै त्यो ब्राह्मणै किन नहोस्, त्यस्तो दान तिल जति जन जति दान तिल पेल्छ त्यति नै वर्षसम्म रौनक नरकमा पेल्छ। त्यसैले तिलको तेल नपेल्नु र त्यति बेला यो मासभरि यस्तो नगर्नु। त्यसैले जो चाण्डाल योनिमा प्राप्त हुन्छ, कुष्ठरोग लागेर पीडित पनि भन्दछ। जुन मनुष्य शुक्ल पक्षमा कृष्ण पक्षमा भक्तिपूर्वक एकादशीको व्रत उपासना भोकै भएर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज गरुडका वैकुण्ठ धाममा वास गर्दछ। त्यसैले सदैव पूज्यमानोपि अप्सरोपि गणसेविता दशमी द्वादशी चैवं एकभुक्तं न कारयेत्। त्यसैले यो यहाँ देवताहरूको पूजिने अप्सराको सेवा गरिने भएर जान्छ। त्यसैले जो एकादशीको व्रत गर्दा दशमी र द्वादशी पनि एकै छाक मात्र खान्छ। दशमीका दिनदेखिबाट एकादशीलाई भनेर तयारी भएर बस्छ। दशमीका दिन नि एक छाक खान्छ, एकादशीका दिन व्रत गर्दछ, एकादशीका दिन पनि बेलुका मात्रै खान्छ भने त्यो व्यक्ति उत्तम हुन्छ। त्यसैले द्वादशीका दिन पनि एक छाक मात्रै खान्छ, दशमीका दिन पनि एक छाक खान्छ, एकादशीमा व्रत गर्दछ भने त्यो व्यक्ति भगवानको दिव्य धामलाई प्राप्त गर्दछ। जो मनुष्य देवताका पनि देवता विष्णु भगवानमा प्रीति राखेर एकादशीका दिन व्रत गर्दछ भने त्यो मरेपछि पनि सरासर ऊ वैकुण्ठ धाममा जान्छ। त्यसैले व्रतीले जसले व्रत बस्या छ सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ र त्याग्नु हुँदैन, कुशै समाइराख्नुपर्छ। कुशले कथा व्रतीलाई के गर्छ? पार पार्छ। जो मनुष्यले विष्ठा मूत्र आदि वा अनि रगत खकार आदि कुशले बढार्छ भने त्यो व्यक्ति चाहिँ मरेपछि विष्ठाको किरा बन्दछ। त्यसैले किनकि कुश असिद्ध पवित्र मानिन्छ, कुश बिना कुनै दान तर्पण कर्महरू बेकार हुन्छन् भनेर बताइएको छ। त्यसैले कुशको मूल भागमा ब्रह्माजी हुनुहुन्छ। गर्दभे पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया दर्भमूले वसेद ब्रह्मा मध्ये देव जनार्दन दर्भाग्रे तु तुह्यमाना तस्मात् दर्भेण मार्जयते न दर्भात् नुद्धरे क्षुद्रं न पिबेते कपि किपिलापयः। त्यसैले शूद्रले कहिले पनि भुइँमा कुश उखेल्नु काम चाहिँ शूद्रले गर्न मिल्दैन। त्यसैले कहिले गाईको दुध पनि पिउनु हुँदैन भनेको छ है यहाँ त त्यो पुरुषोत्तम मासमा। पत्र मध्ये त भुञ्जितां ब्रह्मपत्रं भूयते न चरे प्रणव मन्त्रं पुरोडाशं च न भक्षयेत्। त्यसैले अब भूपति राजाले के गर, शूद्रलाई कहिले पनि पलासको पातमा कहिले पनि खाना कुनै पनि वस्तु खानु हुँदैन। त्यसैले प्रणव ओमकारको मन्त्र उच्चारण पनि त्यो दुष्ट अत्याचारीले चाहिँ नगरोस्। यज्ञमा बचेको मन्त्र पनि उस यज्ञमा बचेको अन्न पनि उस शूद्रले चाहिँ नखाओस्। शूद्रले कहिले पनि कुशको आसनमा नबसोस्। त्यसैले शूद्र भनेको नराम्रो भक्षण गर्ने, शूद्र भनेको जो जो कुरा शास्त्रबाट वर्जित छन् उनी कुरा भक्षण गर्नेलाई शूद्र भनेको छ। त्यो शूद्रले चाहिँ कुशवासनमा नबसोस्, जनै पनि लगाएकै हुँदैन, लगाउनु पनि हुँदैन। त्यसैले वेदमन्त्रको अधिकार उसलाई छैन। वेदमन्त्र पढेर वैदिक क्रिया गर्नु उसले हुँदैन। त्यसै हुनाले जो नमानेर जे मन लाग्यो त्यही गर्छ भने ऊ पुप्पे पिता पुर्खाहरू सबै नरकमा डुब्दछन्। त्यसैले जबसम्म 14 इन्द्र फेरिएर सकिँदैनन् तबसम्म पितृहरू घोर नरकमा पर्दछन्। त्यसैले नरकमा पर्दछ। त्यसैले उसले के गर्छ त भन्दा बाँदर योनि प्राप्त गर्छ, सुँगुर योनि प्राप्त गर्छ, कुखुरा योनि प्राप्त गर्छ। त्यसै भनेर बताएको छ। जन्मन्छ ऊ त्यस्तो शूद्र। त्यसैले अब यहाँ के बताएको छ त भने अब यहाँ चाहिँ ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र के हुन्छ त भन्दा उसको पाप नासिन्छ। त्यसैले विचारपूर्वक व्रत गर्नेले यसै सारा सम्पूर्ण ब्राह्मणलाई दक्षिणा दिएनन् भने पनि नरकमा परिन्छ। त्यसैले काम गरिसकेपछि दक्षिणा, ब्राह्मणहरूले पनि कर्म गरिसकेपछि दक्षिणा प्राप्त गर्नुपर्छ। त्यसैले पुरुषोत्तम व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्छ। व्रत यताउति विघ्न भयो भने व्रतीले अन्धो र कुष्ठ रोगी हुनुपर्ने हुन्छ। त्यसै हुनाले पृथ्वीमा रहेका देवता ब्राह्मणले आशीर्वाद श्रेष्ठ मनुष्यहरू देवताद्वारा पक्कै पनि पद प्राप्त गर्दछन्। त्यसैले राजन, कल्याण आफ्नो कल्याण चाहनेवालाले विद्वान मनुष्यले ती ब्राह्मणहरूलाई वचन कहिल्यै पनि उल्लङ्घन गर्दैनन्। त्यसैले इदं मया धर्म रहस्य मुक्तं श्रेयस्कर पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतु पठेत नित्यं मनसोभिरामात्। त्यसैले जो कल्याण चाहन्छ, पापबाट मुक्त हुन चाहन्छ भने उत्तम फल दिनेवाला, प्रसन्न पार्नेवाला, सुनिरहँ जस्तो लाग्ने धर्मको रहस्य मैले हे दृढधन्वा तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका निमित्त यसलाई सधैँ पाठ गर्नु, यो अध्यायलाई सधैँ पाठ गर्ने गर्नु। त्यसैले राजन, जो मनुष्यले सधैँभरि दिनौँ नै यसलाई सुन्दछ र पढ्दछ, मनुष्यले जहाँ योगीश्वर श्री हरि भगवान हुनुहुन्छ त्यस्तो उत्तम लोक परमधामलाई प्राप्त गर्दछ भनेर यो चाहिँ 26 अध्याय मैले हजुरहरूलाई बताएँ। यो चाहिँ उद्यापन गर्ने विधि नै हो यो पनि। त्यसैले अब अर्को 27 अध्याय भन्छु है। यो पनि फेरि नारायण भन्नुहुन्छ, हे नारद हेर सुन, अथ सप्तविंशो अध्याय। अब फेरि नारायणले भन्न लाग्नुभयो, इत्युक्ता विरतम राजम मुनीश्वर मणिमनमत् अपूयत ततो भक्त्या सपत्नी मुदान्वितः उररीकृत्य तत्पूजामा शीर्ष मुदरीरयते स्वस्ति ते सुगमिष्यामि सरयु पापनाशिनीम्। आवयोत्पतयोरेपं सायङ्कालोऽधुना भवद् इत्युक्ता गाम वै वाल्मीकि मुनिरुत्तमः। भगवान नारायणले भन्न थाल्नुभयो। यति भनेर चुप लाग्नुभयो मुनीश्वर वाल्मीकिले। त्यसपछि वाल्मीकिलाई राजा दृढधन्वाले ढोगे, प्रणाम गरे। साष्टाङ्ग प्रणाम गरिसकेपछि अब पत्नी सहित भएर प्रसन्न हुँदै भक्तिका साथ राजा पूजा गर्न थाले। त्यसपछि पूजा स्वीकार गरेर आशीर्वाद बोलेर आशीर्वाद दिए। स्वस्ति त्यस्तु, तिम्रो कल्याण होस्, तिम्रो पापनाशिनी सरयु नदीमा अब म जानेछु भन्नुभयो। त्यसपछि दुई हातले प्रणाम गर्दै असाध्यै साँझ परिसकेको थियो। ऋषिमुनि वाल्मीकिजी त्यहाँबाट तुरुन्तै हिँड्न लाग्नुभयो। राजा मूल बाटोबाट सीमासम्म पछि पछि ऋषिलाई विदा गराउनका लागि उनी गए। घरमा आएर सुन्दरी नामकी आफ्नी स्त्रीलाई प्रिय वचनले उनले भन्न लागे, हे पत्नी, हे सुन्दरी, हेर, आसक्ति, राग, द्वेष, लोभ, क्रोध, मोह, मद, मत्सर्य यी शत्रु छन्। यी सबै शत्रुले भरिएको गन्धर्व नगरमा यो नासिने संसारमा मनुष्य को छ र? किनभने संसारमा यति चित्त हुने राग, आसक्ति, शत्रुता, द्वेष भनेको शत्रुता, लोभ, क्रोध, मद र मत्सर्य यी शत्रुहरूले भरिएको यो नगरमा, नगरको समान यो नासिने संसार यो सम्पूर्ण संसार मनुष्यका लागि के सुख छ र? त्यसैले किरा विष्ठा भस्महरू भस्मको रूप लिने बात कफ वात पित्त फाल्ने मलमूत्रको शरीर भरिएको शरीरमा आसक्त भएर रहनु अब के प्रयोजन छ र? मलमूत्रले भरिएको शरीरमा आसक्त हुनु अब के प्रयोजन छ र? त्यसैले अब तसर्थ हे पत्नी, यो अनित्य शरीरको नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनतिर जान्छु। किनभने यो शरीर त अनित्य छ, भगवान चाहिँ नित्य हुनुहुन्छ। त्यसैले म साक्षात् पुरुषोत्तम भगवानलाई प्राप्त गर्नका लागि यो शरीरलाई अनित्य मान्दै म अब जङ्गलमा जानेछु। आफ्ना पतिको यस्तो वचन सुनेर पतिव्रता पत्नी सुन्दरीले विनय नम्र भएर दुवै हात जोडेर प्रसन्नताका साथ भन्न लागिन्। सुन्दरीले भन्न लागिन्, हे पतिवर, अब म पति तपाईँका साथ नै आउँछु, किनभने पतिव्रता स्त्रीका लागि पति नै देवता हुनुहुन्छ। त्यसैले अब म हजुरका पछि पछि म पनि जान्छु। पत्न्यौ गते सया नारी गृहे तिष्ठति सो नभए सुसाधिया स्तुता नारी सुनिव परवेशमनि। त्यसैले पति गइसकेपछि जो नारी छोराको घरमा बस्दछ, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा बसेकी कुकुर्नी जस्तै हुन्छ। त्यसैले पिता पनि थोरै हुनुहुन्छ, पिता पनि थोरै हुनुहुन्छ, पिता पनि थोरै हुनुहुन्छ, दाजु पनि थोरै हुनुहुन्छ, छोरा पनि थोरै नै दिन्छ। त्यसैले पतिका साथ कुन चाहिँ स्त्री नजाली र। त्यसपछि पत्नीको त्यो कुरा सुनेर स्वीकार गरेर छोरोलाई राज्याभिषेक गराइदिएर आफ्नी पत्नीलाई का साथ छिटै नै रहने जङ्गलमा जाँदा भए। अनि हिमालयको नजिकै बसेको जङ्गलमा गङ्गामा पुगेर नजिकै बगेको गङ्गामा पुगेर आफ्नी पत्नीका साथ मुनिहरूमा रहने जङ्गलमा गए। गइसकेपछि पुरुषोत्तम महिना आइसकेपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले र फेरि पुरुषोत्तम मास आयो। त्यसपछि हे नारद, त्यसपछि उनले पुरुषोत्तम महिनामा लोग्ने लाग्ने बित्तिकै पत्नीलाई उनले के गरे त भन्दा पत्नीसहित राजाले पुरुषोत्तम मासलाई सम्झाउँदै विधिपूर्वक व्रत गर्न थाले। मासतिर हात फर्काएर हात उठाएर दुवै हात उठाएर गोदाको बुढी औँलाले भुइँमा टेकेर आकाशतर्फ हेरेर खान पिउन छाडी कृष्णकै मन्त्र जप्न थाले उनी। त्यसपछि एवं व्रतविधौ तस्य तस्तुस्तु तापे निधे सेवा थिए प्रसन्नाधि महिषित प्रतिव्रता। जसरी पतिले गर्नुभयो यसै प्रकार पत्नीले पनि पटरानी भएर सेवा गरिरहन्। त्यसपछि यस प्रकार तपस्या राजाले पुरुषोत्तम महिनाभरि सम्पूर्ण बितिसकेपछि घण्टा तोरण आदिले सिँगारिएको दिव्य विमान आयो। त्यसपछि भगवानका पार्षद पुण्यशील सुशीलले सेवा गरिएका विमानमा एकाएक आइपुग्यो। त्यसपछि विमान देखेर पत्नीसहित राजा आश्चर्यचकित हुँदा दुवैजना विमानमा पुण्य सुशीलले ढोगिदिए। त्यसपछि पार्षद पत्नीसहित राजा विमानमा बसाएर त्यसपछि पति पत्नी तुरुन्तै दिव्य विमानमा बसेर सरासर गोलोक धाममा जान लागे। त्यसपछि यस्ता प्रकारले राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित शोकमा पुगेर हरिका नजिकै रहन पाई अत्यन्तै रमाए। त्यसपछि पतिव्रता च पत्नी सापी तल्लोकमा ययौ पुरुषोत्तमे तपस्तन्तं संसेव्य निजवल्लभाम। त्यसपछि के भयो त भने व्रत गरेकी पतिव्रता पत्नी पुरुषोत्तम मासमा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उसै लोकमा साथै गइन्। यो नारायणले भन्नुभयो, हे नारद सुनाएर, र एउटा मात्र जिब्रो छ, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के कुरा वर्णन गरौँ। पृथ्वी तलमा पुरुषोत्तम बराबर गर्ने अर्को कुनै पनि व्रत छैन। हजार जन्मसम्म गरेका कठोर तपस्या फल पाइन्न भने पुरुषोत्तम महिनामा एक महिना सेवा गर्नाले त्यो फल पाइन्छ। त्यसैले यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर पनि गरिएका उपवास, निराहार, दान, स्नान, जप अनुष्ठानले करोडौँ जन्मले गरिएको पाप थुप्रोहरू सबै नाश हुन्छ।
जस्तै कुनै बाँदरले 3 रातको स्नान मात्रले तुरुन्तै सारा पापलाई नाश भएको थियो। एउटा बाँदरले पनि स्नान गरेर मोक्षगति प्राप्त गरेछ। त्यसैले अन्जानमा अजानतो दुष्टत प्रसक्तामको कुकर्मणाम सञ्जतो विलयम यापि मासे श्री पुरुषोत्तमे। त्यसैले जान्दै नजानिकन पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले पनि दुष्ट बाँदरको पूर्वजन्मका कुकर्महरू नाश भयो। त्यसैले त्यो बाँदर पनि दिव्य शरीर धारणा गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य गोलोकधाममा जाँदो भयो। यस कारणले पुरुषोत्तम महिनामा अरू महिना जस्तो होइन, यो अत्यन्तै श्रेष्ठ महिना छ। किनभने पुरुषोत्तम महिनामा नै जान्दै नजानिकन हुन गएको 3 रातको स्नानले पनि दुष्ट बाँदरले हरिभाको ठाउँमा प्राप्त गर्यो। आश्चर्य यो छ कि पुरुषोत्तम महिनालाई पटमूर्ख मूढ बुद्धि भएकाहरूले पुरुषोत्तम महिनामा विधि नियम जान्दै गर्दैनन्। हे नारद, ती मनुष्यहरू पनि धन्य छन् जसले तिनै मनुष्यहरूलाई कृतकृत्य र प्रशंसनीय हुनु तिनीहरूले नै जन्म सफल छ। जो मनुष्यहरूले पुरुषोत्तम महिनामा विधिपूर्वक स्नान, दान, जप, हवन, उपवास, सेवा आदि कर्म गर्दछन्। त्यसैले नारद भन्नुहुन्छ, हे भगवान, हे भगवान, हे नारायण, मलाई बताउनुहोस्। सर्वार्थ साधनं वेदं मानुषं जनु रुच्यते अयं शाखा मृतो प्यस्य मृतो मुक्तो व्यास भेजनात्। त्यसैले भगवान मलाई बताउनुहोस्, वेदमा समस्त धर्म अर्थ काम मोक्षको साधन मनुष्यको शरीर नै हो भनेर भनिन्छ। त्यसै हुनाले परन्तु यो बाँदर जसले नजानिकन गरिएको पुरुषोत्तम सेवा एक मुक्त कसरी मुक्त भयो त? यो त बाँदर शरीर हो नि त। शरीर के हो त भन्दा चार खुट्टावाला शरीर हो बाँदरको त। मान्छे शरीरले मात्रै मोक्ष पाइन्छ भनेको छ, धर्म अर्थ काम मोक्ष पाइन्छ भनेको छ। यहाँ त बाँदरले मोक्ष प्राप्त गर्यो भनेको छ। के हो, म त आश्चर्यमा परेँ भन्नु। त्यसपछि यस बाँदरले 3 रात तक स्नान कहाँ गर्यो त? तपस्याका खानी। हे भगवान, सम्पूर्णको कल्याण, प्राणीहरूको कल्याणका लागि सबै बेली विस्तार मलाई यो कथा बताउनुहोस्। 3 रात कहाँ तपस्या गर्यो त्यो बाँदरले? त्यो बाँदर को थियो, के खाने गर्थ्यो र कहाँ जन्मिएको थियो, कहाँ बस्थ्यो? पुरुषोत्तम महिना नजानिकन पनि त्यसले के पुण्य हुन गयो, त्यो सबै कुरा मलाई चाख मानेर सुन्न चाहने भएको हुनाले बेली विस्तारपूर्वक बताउनुहोस्, किनकि कथारूपी अमृत सुनिरहन चाहनेहरूका लागि तृप्ति कान तृप्ति हुँदैन। त्यसैले नारायणले भन्न लाग्नु, कुनै बेला एउटा केरल देश थियो, केरल देश भारतको कर्नाटक भनौँ, केरल दक्षिण भारत। अघि कुनै एउटा केरल देशमा कुनै एउटा लोभी मह बटुल्ने मौरी जस्तो धन बटुल्ने, धनको प्यारो, धन भनेपछि मरिमेट्ने, नित्य धनमा बटुल्नमा नै चलाख एउटा ब्राह्मण थियो। कहाँ? केरल देशमा। त्यस्तो लोभी, धन बटुल्नका लागि जस्तो प्रकारको धन पनि लिने खालको त्यस्तो लोभी ब्राह्मण थियो रे। लोके कदर्प्यचित्याख्यं गतस्तेनैव कर्मणा चित्र शर्मा पुरा नाम आसीत् पितृकल्पितम। त्यसपछि त्यस कर्मले गर्दा लोकमा लोभी भन्ने नामले प्रसिद्ध भएको थियो। त्यो ब्राह्मणलाई के भनेको थियो? लोभी भनेको थियो। सबैले लोभी नै भन्थे उसलाई, उसको नामै लोभी थियो, नामै लोभी राखेका थिए, लोभीले प्रसिद्ध थियो। त्यसैले पहिले त्यसको बुवाले राखेको नाम चाहिँ चित्र शर्मा थियो। चित्र शर्मा थियो। अरूले लोभ धेरै गरे हुनाले त्यो ब्राह्मणलाई लोभी ब्राह्मण भन्न थाले। त्यसपछि त्यसको राम्रो राम्रो वस्त्र कहिल्यै पनि राम्रो वस्त्र असल गन्न कहिल्यै पनि उपभोग गरेन उसले जीवनमा। राम्रो लुगा पनि लगाएन, राम्रो अन्न पनि खाएन, मिठो अन्न एकदम उत्कृष्ट अन्न पनि भोजन गरेन कहिल्यै। त्यसैले यसको बुद्धि स्वाटले कहिल्यै पनि न अग्निमा स्वाहा गर्यो, न त पितृलाई सोधा नै गर्यो, न त कीर्तिमा लागि केही गर्यो, कीर्तिका लागि केही गर्यो, न त आश्रित वर्गहरूका परिवारहरूलाई नै पालन पोषण गर्यो। अन्यायले सञ्चन गरेको धन भुइँमा गाडिदिने गर्दथ्यो। धन त प्राप्त थियो, तर उसले के गर्थ्यो? जमिनमा गाड्थ्यो धनलाई, जमिनमा गाडेर राखेको थियो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान पनि गरेन, न त कृति कार्तिक महिनामा दीपदान गर्यो।
ब्राह्मणहरूलाई न भोजन नै गरायो न त उसले वैशाखमा धान दान नै गर्यो। वैशाखमा धान दान गर्ने रहेछ ल हेर्नु, कार्तिकमा दीपदान गर्ने, माघमा के गर्ने? माघ महिनामा तिल दान गर्ने। ल हेर्नु है, यस्तो छ है। माघ मासमा तिल दान गर्नुपर्छ, कार्तिकमा दीपदान गर्नुपर्छ, वैशाखमा धान दान गर्नुपर्छ। त्यसैले त्यसले न त व्यतिपात योगमा सुनदान नै गर्यो। व्यतिपात योग परेको बेलामा सुनदान गर्ने विधि रहेछ, यहाँ धातु दान गर्नुपर्ने रहेछ। न त विधृति योगमा उसले चाँदी नै दान गर्यो, न त उसले यी सबै दान गर्यो। सूर्य सङ्क्रान्तिका समयमा कहिल्यै, सूर्य सङ्क्रान्तिको समय कहिल्यै पनि दियो, न त कहिल्यै ब्राह्मण न त चन्द्रग्रहण न सूर्यग्रहणका बेलामा उसले कुनै जप गर्यो। यी सबै विधि बताएको छ है। न त कुनै उसले हवनै गर्यो। जतासुकै अब उसले के हो, जतासुकै ऊ जान्छ। आविवदेदा दिनवाचम सर्वत्र श्रुपरिप्लुत वर्षावात तपः क्लिष्टम कृशश्याम कलेवरम। अब यहाँ के भनेको छ भने जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्थ्यो। म असाध्यै दुखी छु भन्थ्यो, धन चाहिँ उसले गाडेर राखेको हुन्थ्यो, धन गाडेर राखेको हुन्छ, म त असाध्यै दुखी छु, पिलपिल पिल आँखाबाट आँसु झारिहाल्थ्यो। झरी बतास धुपले दुब्लो कालो न कालो शरीरको थियो त्यो ब्राह्मण, त्यो लोभी ब्राह्मण। त्यसैले त्यो स्वाट मूर्खले सधैँभरि धनका लोभले पृथ्वीमा घुम्ने गर्थ्यो, छाता पनि ओढ्दैन थियो, घाममा हिँडिरहन्थ्यो तप्पिएर। केही पनि दाता र दाता म दुखीलाई केही दिनुहोस् भन्दै, मलाई हे दाताहरू हो हजुरहरू, म दुखीलाई दान दिनुहोस् दान दिनुहोस् भनेर हात थापिरहन्थ्यो। त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि रहन सक्दैन थियो। एउटा घरमा एउटा गाई दुहुने बेलासम्म पनि ऊ बस्न सक्दैन थियो। सगोदनहन मात्रम हि कुत्रापि स्नातु च क्षम लोकधिकार सन्दग्धो ब्रह्मो अग्निमानस। त्यसपछि त्यो कस्तो थियो त भन्दा एकछिन पनि काहीँ अडिँदैन थियो। त्यसैले माग्दै हिँड्थ्यो, मलाई दिनुहोस् हे दाता, मलाई दिनुहोस् भनेर आँखाबाट पिलपिल आँसु झार्थ्यो। मानिसहरूले धिक्कारले डढेको छँदो खिन्न भएर उदास हुँदै घुम्ने गर्थ्यो। त्यसका मित्र कुनै माली, कोही राजा, कोही बगैँचाको मालिक पनि थियो। त्यसको मित्र कुनै माली, कोही राजाका बगैँचाको मालिक चाहिँ एउटा साथी रहेछ उसको, लोभी ब्राह्मणको। राजाका दरबारमा माला टिपेर, फुल टिपेर माला उनेर लैजाने एकजना साथी चाहिँ उसको रहेछ है। त्यसपछि त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुङ्क घुङ्क रुँदै बताएको थियो। त्यसपछि हे मित्र, सबै नगरवासीहरू तपाईँ राजै तिरस्कार रोजै तिरस्कार गर्दछन्, असाध्यै धिक्कार छन्। यसकारण अब म यस नगरमा रहन नसक्ने भएँ। अब यस प्रकारको कहिरहेको त्यो लोभी ब्राह्मणले अत्यन्तै दुखी भई माया लाग्दो वचन सुनेर दयाले पग्लियो। त्यो माली चाहिँ पग्लियो, राजाका दरबारमा काम गर्ने माली चाहिँ पग्लियो है। त्यसपछि मालाकार प्रसन्नम ते दिनम मत करोद दयाम एकरदम्य त्वमत्रैव वाटिकाम बसाधुना। अब उसो भए त्यस मालीले उसलाई शरण परेको दिनदेखि अति दया ठाने, दया गर्यो र हे ब्राह्मणजी, हे बाजे भन्छन् नि ब्राह्मणलाई होइन, हे बाजे, अब तपाईँ चाहिँ यो बगैँचामा, यही बगैँचामा बस्ने गर्नु। सारा नगरवासीहरूले तिरस्कार गरेर छिछि र दूर दूर गरेका हे लोभी ब्राह्मण अब दयालुको कुरा सुनेर हर्षले गदगद भएर त्यही राजाका बगैँचामा रहन थाल्यो। त्यसपछि ऊ हमेसा मालीका नजिकै साथै रहन्थ्यो। उसको आज्ञा पालन गर्दथ्यो। त्यसले पनि, मालीले पनि उसलाई राखेको थियो। त्यसै कारणले मालीका उप उसको गाढा विश्वास, दृढ विश्वास पनि थियो। त्यस लोभी ब्राह्मणले विश्वास मानेकाले मालीले पनि त्यसै ब्राह्मणलाई आफूभन्दा पनि मुनिको सानोतिनो माली नै बनाइदियो, सानोतिनो माली नै बनाइदियो। त्यसपछि उसले भित्रभित्रै, त्यसपछि त त्यस तरहबाट भित्रदेखि नै ऊ के गर्न थाल्यो त भन्दा मेरो आफ्नै हो भन्ने निश्चय गरेर बगैँचाको चिन्ता छाडेर राजमन्दिरको सेवा गर्न थाल्यो। दरबारभित्र काम गर्न लाग्यो त्यो लोभी ब्राह्मण।
त्यसपछि राजद्वारे तथा कार्यम यथा स्यान्तामभिभवत् पराधीनतया सासौ वाटिकाम जगामह। राजदरबारमा सधैँ अत्यन्त धेरै काम अत्यन्त धेरै हुने गर्थ्यो। त्यसैले पराधीनतामा जकडिएको छँदो त्यो लोभी ब्राह्मण हुनाले निकै दिन बगैँचामा गएनछ। निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरन्च्यासे चाहिँ बगैँचाका फलहरू मजासँग ढुक्कसँग गएर खाने गर्थ्यो र खाइ नसकेका ती बगैँचाका सामान सबै फलहरू बेच्थ्यो पनि। त्यो माली चाहिँ जुन वास्तविक माली थियो ऊ चाहिँ आएन, उसलाई नै जिम्मा लगाइदियो। धेरै दिन 10-15 दिन 20 दिन एक महिना पनि आउँदैन थियो। उसले चाहिँ सधैँ खाँदो खाँदो खान्थ्यो, नखाँदो चाहिँ बगैँचाका फल बेच्थ्यो पनि। कसले? त्यो ब्राह्मणले बेच्ने गर्थ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयताका साथ फल बेचेर आफ्नो सारा धन आफै लिन्थ्यो। त्यो फल बेचेर धन आफैले लिन लाग्यो। त्यो फल बेच्नु हुने हो त राजाको बगैँचाको, त्यहाँ त सदा राख्ने फल हो। त्यसैले कहिलेकाहीँ आएर मालीले सोध्दथ्यो कि उसलाई उसका सामु झुटो बोल्ने गर्थ्यो। नगरका त्यो आएर माली आएर कहिलेकाहीँ आउँदो रहेछ, कहिलेकाहीँ विश्वासिलो पात्र आउँछ त्यो माली जसले जागिर लगाइदियो उसलाई, ऊ आउने गर्थ्यो। त्यहाँ आएर म त बल्ल बल्ल बाँचेको छु भन्छु, भूमि भिक्षा मागी मागी खाई खाई रात दिन यो तिम्रो बगैँचा रक्षा गरिराखेको छु। मैले त बल्ल बल्ल मागी मागिकन दिनरात त हजुरको बगैँचा रक्षा गर्न दिनुभएको छ, हजुरको बगैँचा मैले राम्ररी हेरिराखेको छु, म त मागी मागिकन खाइरहेको छु भने पिलपिल आँखाबाट आँसु बगाउँथ्यो। त्यसैले बगैँचाका फलहरू महिनै पछि पक्षीहरू आएर खाँदै जाँदै गर्छन्। हेर्नुहोस्, खाँदै यी सबै पक्षीहरू खाँदै जाँदै गर्छन्, यी सबै बगैँचाका फल त निगारिसके यिनीहरूले भनेर चरोलाई दोष लाउँथ्यो उसले। हेर्नुहोस्, खाँदै गरेका यी पक्षीहरू, मैले त यी पक्षीहरूलाई मारिदिएँ, त्यसो भन्थ्यो त्यो ब्राह्मणले। त्यसो भन्यो एक दिन मालीलाई। ती पक्षीहरूका सामुमा प्वाखहरू सबैतिर झरेका छन्, छरिएका छन्। अनि मासुका टुक्रा प्वाख पखेटाहरू देखेर अत्यन्तै विश्वास गरेका त्यो बगैँचाको मालिक त्यो माली जान्थ्यो। यसो हेऱ्यो उसले। त्यसपछि अब उसलाई चाहिँ एवं प्रकार प्रवर्तमानस्य जगमुर्वर्षाणि दुर्मते सताशीति कर्दमस्य जर्जरितस्ततः। त्यसपछिले त्यस्तै प्रकारले ऊ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धिवाला त्यो ब्राह्मण अब 87 वर्षहरू बितेछन्। त्यो कति वर्षको भएछ? 87 वर्षको भएछ त्यो ब्राह्मण, वृद्ध ब्राह्मण, लोभी ब्राह्मण 87 वर्षको भएछ। त्यसपछि बुढ्याइले गर्दा शरीर जर्जर जर्जर छ, मर्न लागेको छ, शरीर जर्जर छ। त्यो बुढो मूढ बुद्धिवाला लोभी ब्राह्मण मर्यो। त्यसपछि अग्नि दाउरा पनि पाउँदै पाएन, मर्दो भयो। अनि उसले अग्नि र दाउरा पनि पाएन र चितामा जलाइएन। वेद मन्त्र जान्ने नभोगिकन पाप नासिन्न भने पनि भनिएका छन्। त्यसैले वेद जान्नेहरू त्यस्ता ब्राह्मणहरू पनि के भयो त भन्दा त्यो मर्यो, जल्ला पनि जलेन, कसैले जलाउँदा नि जलाएन, त्यो त्यहीँ बगैँचामै मरेछ। त्यसपछि बाटामा फुलेको फल कुकर्मले कुकर्म सम्झँदै गुनगुन बोली विलाप गर्दो अहो। अब त्यसपछि यस्तै प्रकारले रहँदो त्यो दुष्ट त्यहाँ के भएछ त भन्दा त्यसपछि ती पक्षीहरूलाई त मैले मारिदिएँ, ती मासुहरूका चोटाहरू सबैतिर छरिएका छन्। त्यसपछि माली अत्यन्तै विश्वास गरेको बगैँचाको मालिक त्यो माली जान्थ्यो। त्यसपछि यस्तै प्रकारले त्यो एक दिन मरेछ। मरेपछि उसलाई यमदूतले ल हेर्नु त, त्यो मरिसकेपछि जीवनभरि लोभ गरेका कारणले गर्दा त्यस कारण हाहाकार गर्दै यमदूतहरू मुग्रो भन्छन्, जसलाई पहिला पहिला त मुग्रो हुन्थ्यो नि। मुग्रो भनेको घर छाउने बेला पनि मुग्रो, सानो मुग्रो हुन्छ, हजुरहरूलाई थाहा छ कि छैन। लुगा पिट्ने पनि मुग्रो हुन्छ, मुग्रो भन्छन् त्यसलाई। यहाँ मुग्रो नै भनेको रहेछ, अनि त्यही भएर मैले हजुरहरूलाई भनेको। त्यसपछि मुद्गराघात पीडिता तस्मात् दाह प्रकुर्वाणो मुद्गराघात पीडिता, मुग्रोले हान्या भनेको छ। लुगा चुट्ने मुग्रो हुन्छ नि, घर छाउनी पनि मुग्रो हुन्छ। त्यो मुग्राले के गर्न लाग्यो त भन्दा त्यसलाई मरिसकेपछि यमराजका यमका दूतहरू आएर पिट्न थाले मुग्राले। कष्टपूर्वक अत्यन्तै भयङ्कर लामो बाटोमा पिट्दै पिट्दै लिन जान लागे। त्यसैले काल त हामीले सदा देख्नुपर्छ, काल नदेखिकन हुँदैन, काल सधैँ याद गरिरहनुपर्छ, अनि मात्रै हामीबाट असत् कर्म हुँदैन, काललाई याद गर्नुपर्छ। त्यसैले अब मुग्रोले चुट्दै चुट्दै लिएर जान लागे। कष्ट असाध्यै कष्ट परेको छ। बाटामा आफूले पहिले गरिएका कुकर्महरू सम्झँदै गुनगुन बेली गुनगुन गुनगुन विलाप गर्न थाल्यो। दुष्ट बुद्धि भएको लोभी ब्राह्मण अज्ञान ताहेर कृष्ण साय मृग जस्तो कौस्तुभ मृग कस्तुरी मृग जस्तो रहने पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर धनको लोभमा मरेर मैले के गरेँ त आज भनेर सम्झन थाल्यो। ल हेर्नु त यहाँ, त्यसैले लुकाएर त त्यो धन राखेर उसले के लिएर गयो त? हामी पनि त्यस्तो लोभी हुनु भएन है मानिस भएर, त हाम्रा लागि बताएको कथा हो नि त। त्यसैले ल हेर्नु त यहाँ, मैले बेकारमा देवताहरूलाई पनि कृष्णसार मृग कस्तुरी मृग रहने पवित्र भारतवर्षमा देवताहरूले पनि पाउन मुस्किल, यस्तो मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभ गरेर आज के चाहिँ गरेँ त, आज मैले यस्तो पीडा पाउनु पर्यो। त्यसैले मानिस जन्म पाएर मैले आसाध्य मानुषम देहम दुर्लभम त्रिदशैरपि खण्डेस्मिन् भारते पुण्ये कृष्ण सार मृगे मृगानुते। कृष्ण सार मृग पाइने भारतवर्षमा मात्रै हो, अन्त काहीँ मृग यस्तो कृष्ण सार नाम गरेको मृग संसारमा कुनै देशमा पनि पाइँदैन। त्यसैले यहाँ कृष्ण सार मृग भनेको छ नि त, त्यो मृग केवल भारतवर्षमा मात्रै पाइन्छ, यही भारत भूमिमा, अन्त कहीँ पनि पाइँदैन, संसारका कुनै देशमा पनि मिल्दैन, जहाँ संसारका कुनै देशमा पनि मिल्दैन। त्यसैले स्मरण पूर्वकृतं प्रलपन बुद्बुदाक्षरम अहो मे पश्यताम अज्ञातम करदमस्य च दुर्मते। हेर्नु त, त्यसैले लोभ हेर्नुहोस् त कस्तो छ। अङ्गम गलितम पलितम मुण्डम दशन विहीनं जातं तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम। जुन आशा छ, लोभ छ, तृष्णा छ, त्यो त कहिले जीवनमा नमर्ने कुरा हो। त्यसैले किम कृतं धनलोभेन व्यर्थं नीतं जनुर्मुदा तद्धनं तु परिय पराधीनं चिरकालजितं मया। मैले त म चिरकालसम्म बाँच्न सक्थेँ नि त, मैले धनको लोभ नगरे भए त, मैले लोभ भित्र नराखे भए म भगवानको धामलाई प्राप्त गर्थेँ। त्यसैले किम करोमि पराधीनं कालपाश मृतो धुना मानुषं जनुरासाध्य न किञ्चित कृतवान् शुभम। त्यसैले यतिखेर कालको पासमा परेर बेरिएको म पराधीन, मैले के नै गर्न सक्छु र? म पहिला त स्वतन्त्र थिएँ नि त, अहिले म कालको पासमा बाँधिएको छु। त्यसैले न दत्तम न हुतम बन्हौ न तप्तम हिम गौहरे न गङ्गा सेवितम तोयम मागे मकर गेरे। न मैले भगवानको सेवा गरेँ, न यज्ञ नै गरेँ, न मैले दानै गरेँ, न मैले हिमालका गुफामा बसेर तपस्या नै गरेँ, न त मैले मकर सङ्क्रान्ति सूर्य सङ्क्रान्तिमा माघ महिनामा गङ्गा स्नानै गरेँ, न त गङ्गा स्नान गरेँ, न मकर स्नान गरेँ, न पुरुषोत्तम महिनाको अन्तिम दिन मैले 3 उपवास नै गरेँ। यही महिनाको अन्तिम दिन 3 दिन उपवास गर्यो भने पनि त्यो फल मिल्छ, महिनाभरिको फल मिल्छ, महिनैभरि गर्नुपर्छ भन्ने पनि छैन। त्यसैले न पुष्टास्तमया देहो मानुषम पुरुषार्थ थत अहो यत सञ्चितम द्रव्यम थितम भूमिम निरर्थकम। त्यसैले मैले के गरेँ त भन्दा मैले पुरुषोत्तम न त मैले पुरुषोत्तम मास महिनाको अन्तिममा 3 दिन उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदैन मैले प्रातः स्नान नै गरेँ, ताराहरू देखिँदैन प्रातः स्नान नै गरेँ, न त मैले पुरुषार्थ दिनलाई मनुष्य देह पाएर हृष्टपुष्ट नै भएर शरीरलाई हृष्टपुष्ट पनि बनाइन, खाँदा पनि खाइन, जीवनमा राम्रो लाउँदा पनि लाइन। धन त थियो तर कहिले पनि यो हुन्छ यो लुगा हुन्छ भनेर 10 वर्षको लुगा लाएर हिँड्या हुन्छ मान्छे। यो हुन्छ हुन्छ त, उसँग धन छ नि त, किन त्यस्तो लुगा लाउनु पऱ्यो र? लान पाइँदैन धन, त्यसै हुनाले उसले लुगा पनि लाएन। ल हेर्नु, धन त गाडेर राखेको थियो जमिनमा, जमिनमा गाडेर राखेको थियो धन पनि, उसले लुगा पनि लाएन। यो शरीरमा मिठो मिठो खाएर हृष्टपुष्ट शरीरलाई पनि बनाएन। कहिले मिठो खाएन उसले, नराम्रो कामै नलाग्ने चिज मात्रै खायो। बचाउनलाई, धन बचाउनलाई, धन बचाउनलाई कहिले मिठो खाएन, कहिले राम्रो लाएन। त्यसैले हजुरहरूका नि दराजमा लुगा छन् भने नसाच्नु होला है, मरिन्छ नि एक दिन। दराजमा 2 दराज 3 दराज राखेको हुन्छ मान्छे, नलाइकन नराम्रो लाएर बस्छ, हेरी नसक्नु भएर बसेको हुन्छ मान्छे। किन बस्नु पर्यो दराजमा, किन राख्नु पर्यो त्यो लुगा? चाहिन्छ दराजलाई, मरेपछि त फालिदिन्छन् लगेर खोलामा, नदीमा फ्याँकिदिन्छन् हजुरका लुगा। जति हजार परे होस्, जति 10,000को एउटा साडी छ भने त्यो फालिदिन्छन्। त्यसैले नसाच्नु होला केही कुरा, साँच्ने कुरा होइन। सधैँ राम्रो भएर बस्ने, हृष्टपुष्ट भएर बस्ने, परमात्माको चिन्तन गर्ने। हेर्नु त यहाँ यसको दशा हेर्नुहोस् त, यो ब्राह्मणको दशा हेर्नुहोस्। त्यसैले न त मैले पुरुषार्थका दिन देहलाई नै पोसेर हृष्टपुष्ट नै पारेँ, न मैले खाएँ भन्छ उसले। मरिसकेपछि आज आएर के भन्छ, यमराजले यातना दिँदाखेरि न जीवनमा मैले मिठो खान सकेँ, न मैले राम्रो लगाउन सकेँ भनेर आज पछुतो गरेर हुन्छ। धन त गाडेर राखेको थियो, धन सबै गाडेर जमिनमा राखेको थियो, अब त कसले लान्छ त, कसले भेट्टाउँछ त? त्यसै हुनाले नसाच्नु होला है। लुगाहरू दराजमा राखेका छन्, मैलो झुत्रो लाएर नबस्नु होला। बाबा आमा हजुरहरूलाई मैले भनेको, हजुरहरूलाई के भनिराखेको छु भने साँच्नु हुँदैन। लुगा दराजमा छन् टन्नै, तर कामै नलाग्ने छोराले ल्याइदिएन भनेर पिरो लिएर त्यस्तो लुगा लाएर बसेका हुन्छन् बाबा आमा। के गर्नु, लुगा झिकेर लाउनु, त्यो सक्दिनँ, त्यसपछि किनेर ल्याउने, फेरि फेरि राम्रो ल्याउने, एकजोर राम्रो लिएर आउनुहोस्, त्यसपछि राम्रो लगाउने। यहाँ यस्तो गर्यो यसले, यो दुष्ट ब्राह्मणले, लोभी ब्राह्मणले। अरे शिव द्रव्य धन सञ्चय गरेको थिएँ, त्यो पनि भुइँमै गाडेको गाडै रह्यो, त्यो मैले भोग गर्न पाइनँ पो भन्न थाल्यो। ल हेर्नु त यहाँ, न जीवम जीवो जीवन पर्यन्तम क्लेशेषो दुष्ट बुद्धिना कदाचित् जाठरो बन्हि बन्ने निर्वापितो मया। मैले धनलाई हेर्नु त, अहो किञ्चित सञ्चितम द्रव्यम स्थितम भूमौ निरर्थकम। मैले भुइँमा गाड्या धन त अहिले अब ल्याउँ भनेर धन ल्याएर अहिले मैले के गर्नु छ र? मैले जीवनभरि धन भूमिमा गाडेर राखेको छु, के काम लाग्यो त्यो धन? बैङ्कमा राखेन भुइँमा गाडे जस्तै त हो नि, अर्कैले खाइदिने त हो नि। त्यसैले भुइँमा गाड्नु भन्नु, बैङ्कमा राख्नु भन्नु, दराजमा राखेर आफूले उपभोग नगर्नु भन्नु एउटै कुरा हो। त्यसैले भुइँमै रह्यो दुष्ट बुद्धिवाला, मैले बाँचुन्जेलसम्म जीवनलाई कष्ट दिएँ र म अहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पार्न पनि सकिनँ। भोक लागेको थियो, खान सकिनँ, मिठो खान सकिनँ। भोक लाग्दाखेरि भोकलाई मारेर बसेँ। भोक लाग्दा मैले खान सकिनँ, अन्न सकिएला भनेर, धन सकिएला भनेर। नापी तद्वासना छन्नम स्वदेह पर्वणि क्वचित न गातव्य बान्धव सोजना सोसापि। त्यसैले चाडपर्व पनि मैले रमाइलोसँग राम्रोसँग मनाउन सकिनँ, धनको लोभका कारणले गर्दा मैले न त आजसम्म चाडपर्व नै मनाएको छु। धन सकिएला भनेर चाडपर्व, दसैँ तिहार आदि गरिएका उत्सवहरू पनि मैले मनाउन सकिनँ। त्यसैले न राम्रो लुगा लगाउन सकेँ, न आफ्नो शरीरलाई सजाउन सकेँ, केही पनि गर्न सकिनँ। त्यसैले न त मेरा दाजुभाइ खुसी भए, न त मेरा इष्टमित्र खुसी भए, न भाइ छोरा खुसी भए, न त पत्नी नै खुसी भइन्, न त दाजुभाइ, न त बन्धुबान्धव, न त आफ्ना नाता मानिसहरू, न दिदीबहिनी खुसी भए, न ज्वाइँ जेठुहरू खुसी भए, न माता पिता खुसी भए, न त भाइ बहिनीहरू खुसी भए, न त पतिव्रता पत्नीलाई मैले न सन्तुष्ट नै पार्न सकेँ। ल हेर्नु त यहाँ पछुतो अहिले मरेपछि भएको यस्तो हुन्छ नि हामीलाई पनि। त्यसैले लोभ त्याग गर्नुपर्छ। सबैभन्दा पहिला कुरा के हो? लोभ। लोभलाई त्याग गर्ने कुरा आएको त यो हो नि यो महात्म्यमा। त्यसैले न मैले दिदीबहिनीलाई खुसी पार्न सकिनँ, पतिव्रता पत्नीलाई पनि खुसी पार्न सकिनँ। धन लुकाएको छु के को मैले पत्नीलाई खुसी पार्न सक्नु। त्यसैले ब्राह्मणलाई न ब्राह्मणहरूलाई दान दिएर ब्राह्मणहरू नै सन्तुष्ट बनाउन सकेँ, न घरमा आउने कुल पुरोहितलाई नै खुसी पार्न सकेँ। त्यसपछि न त मैले तिनीहरूलाई नै एकपल्ट मिठाईले तृप्त पारेँ, न मैले मिठाईले नै तृप्त पारेँ उनीहरूलाई। ल हेर्नु त, मिठाई मात्रै दिन सके भए पनि त उनीहरू खुसी हुन्थ्यो होला नि। त्यसैले यस्ता प्रकारले विलाप गरिरहेको त्यो ब्राह्मण यमदूतले यमराजका समीपमा लगे। त्यसपछि देखेर चित्रगुप्तले अशुभ शुभ अशुभ सबै पाप पुण्य हेरेर स्वामी यमराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मण अधम ब्राह्मण हो, यो यसले त यति लोभ गरेको छ, यति लोभ गरेको छ, यसको लोभको सीमा छैन। त्यसैले यो धनको लोभी बुद्धिहीन कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले पहिला त खान पाएन, ठिकै थियो, पछि बगैँचामा मालीले बगैँचामा राखिदिए त त्यहाँ पनि पाप गर्दो भयो। त्यहाँ उसले आफूले फल खाएर तृप्ति, शरीरलाई तृप्ति बनाए हुन्थ्यो नि, उसले फल बेचेर धन फेरि गाडेर राख्यो। के गर्यो? धन गाडेर राखेको छ नि त। यति पाप गर्यो, सुख दुःख हुँदा त उसलाई पाप गरे ठिकै थियो, सुख हुँदा पनि उसले पाप गरिदियो। त्यसै हुनाले सुख हुँदा पनि पाप गर्यो। त्यसैले बगैँचाको मालीको विश्वास पात्र बनेर यसले प्रशस्त फलहरू चोर्यो। त्यसपछि जुन जुन पाकेका फलमा तिन तिनमा चाहिँ पाकेको फल चाहिँ खान्थ्यो र तिन तिन फल चाहिँ खान्थ्यो। खाएर सबै फल बेच्ने काम पनि गर्यो। व्यतिर्बेनादव विष्ठानी धनलोभेन दुर्मति फलाश्चर्यं कृतं पापं विश्वासघातजं परम। त्यसैले यसले त फलहरू पनि त्यो फल खाने चरालाई पनि मार्यो यसले। त्यो फल पाकेको फल त चराले ठुङ्छ नि त, त्यो चराले दाग लगायो होला, भोलि बेच्न नपाइएला भनेर चरा पनि मारे। कहाँ? बगैँचामा, राजाका बगैँचामा। त्यसैले यसले पाकेका फलहरू, बचेका फलहरूलाई सबै के गर्यो त भन्दा बेच्यो पनि, खायो, बेच्यो। त्यसपछि त्यो धनलाई फेरि गाड्यो, जमिनमा गाड्यो। यस्तो दुर्मति लोभले डल्लिएको ब्राह्मण, केरल देशको असाध्यै पापी लोभी ब्राह्मण दुष्ट धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेर पापले, एउटा फल चोरेको पापले अर्को विश्वासघात पनि गरेको पाप। एउटा फल चोर्या पाप छ, एउटा फल बेच्या पाप छ, एउटा अन्न लुकाएको, त्यो लुकाएको पाप गरे पनि पापै हो। त्यसपछि अर्को विश्वासघात गरेको छ। राजाका दरबारमा म दुखी हुँ भनेर उसले विश्वासघात पनि गरेको छ, त्यो मालीसँग विश्वासघात गरेको छ। त्यसैले हे प्रभु, हे महाराज, यसलाई त दुईटा भयङ्कर पाप लागेको छ। यसले विश्वासघात गर्यो, अर्को फल चोर्यो, ब्राह्मण भएर लोभी हो, तिनवटा पाप गरेको छ। त्यसै हुनाले अरू अरूमा कयौँ पाप गरेको छ यसले। त्यसैले यो चित्रगुप्त भन्नुहुन्छ कि हे महाराज, हे धर्मराज, धर्मराजले भन्न थाल्नुभयो, हे ब्राह्मणका छोरा भएर, ब्राह्मणको पुत्र भएर यस्तो क्रोधले भरिएको साक्षात सूर्यपुत्र, यी पापी पाप र पुण्यका निर्णायक धर्मराजले यो पापीलाई 1000 पल्ट बाँदर जन्म, 1000 पल्ट बाँदर जन्म लिनु परोस् भनेर यमराजले भन्नुभयो। यसलाई के भन्नुभयो? 1000 पल्ट, ल 1000 पल्ट जहाँ बाँदर जन्ममा जाओस् र विश्वासघात गरेको फल पनि निर्णय हुनेछ भन्नुभयो। 1000 पल्ट बाँदर जन्म गरेर यो विश्वासघात गरे पाप, यो चाहिँ त्यति पाप लाग्छ विश्वासघात गर्यो कसैलाई भने। कसैका प्रति विश्वास गरिराखेको छ त विश्वासघात गरिदियो भने उसले हजारौँ जन्म लिनुपर्ने रहेछ। ल हेर्नु, कति 1000 पल्ट यो पापीले 1000 पल्ट विश्वासघात, त्यो मालिका प्रति विश्वासघात गरे हुनाले 1000 पल्ट बाँदर जन्म लिनु परोस् भनेर यमराजले बाँदर जन्म दिलाइदिनु भयो त्यसलाई। त्यो दुष्ट विश्वासघाती लोभी ब्राह्मणलाई विश्वासघात गरे हुनाले त्यस्तो पाप पर्यो। त्यसै उसले विश्वासघात, लोभ र विश्वासघात सबैभन्दा खतरा कुरा, संसारमा सबैभन्दा खतरा कुरा विश्वासघात गर्नु र लोभी हुनु जति संसारमा पापी कोही छैन संसार। त्यसैले 27 अध्यायमा यो बताइएको छ है। यो 27 अध्याय समाप्त भइसकेको छ। 27 अध्याय समाप्त हो। हजुरहरूलाई मैले अब 27 अध्याय बताएँ। अब यो 28, 29, 30, अब कति अध्यायसम्म छ भने यो 31औँ अध्यायसम्म होला। यहाँ म कति अध्याय छ त्यसपछि अरू दिन बताउला अरू कुरा। 31 अध्यायसम्म छ, यो 27 अध्यायसम्म आज मैले बताएँ। यो पुरुषोत्तम मास महात्म्य हजुरहरू पनि 3 दिन चाहिँ उत्तम हुने रहेछ है। यो हजुरहरूलाई मैले बताइदिएँ। कुनैभन्दा त्यो चाहिँ औँसी अष्टमी तिथि सबैभन्दा उत्तम मानिन्छ। यो के गर्न, उद्यापन गर्नका लागि तिथि उत्तम तिथि मानिएको छ नि त।
उत्तम तिथि भनेर मानिएको छ चतुर्दशी, अष्टमी र नवमी। चतुर्दशी, नवमी र अष्टमी चाहिँ यी चाहिँ उत्तम तिथि उद्यापन गर्नका लागि उत्तम तिथि हुन्। र यो जुन यो पुरुषोत्तम मास छ, पुरुषोत्तम मासको अन्तिमका 3 दिन चाहिँ महत्त्वपूर्ण हुँदो रहेछन्। त्यसैले हजुरहरूले सके एक दिन लगाउनु होला, नसके 3 दिन चाहिँ अन्तिम दिनका 3 दिन चाहिँ लगाउनु होला है। पुरुषोत्तम मास महात्म्य हजुरहरूले आफ्ना घरमा पढाउनु होला, यो असाध्यै महत्त्वपूर्ण रहेछ। आज मैले हजुरहरूलाई बताएँ नि त, क्रमशः बताएको छु। जय राधे जय श्याम भन्दै मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गरिबक्छ होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई मैले यति नै गर्नेछु। जय राधे जय श्याम। हामीले 27 अध्यायसम्म गऱ्यौँ। कतिबाट? 25बाट। 25, 26, 27 3 अध्याय मैले आज हजुरहरूलाई बताएँ। 25, 26, 27 अध्याय समाप्त भएको छ। अब बाँकी रहेको अरू दिन गर्नेछु। जय राधे जय श्याम, जय राधे जय श्याम भन्दै हजुरहरूलाई अब स्वागत मेरो च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्दै रहनुहोला। जय राधे जय श्याम, जय राधे जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। कृष्ण माधवं हरि हरि बाल मुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बाल मुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवान की जय जय। राधा सहित कृष्ण दामोदर भगवान की जय जय।